चाँडै क्षेत्र नेकपा एमाले नै जित्छ, यो तपाईँहरूले हेर्दै जानुहोस्। माहौल त्यस्तै नै भइसकेको छ र निश्चित रूपमा पुराना साथीहरू र हाम्रा साथीहरू सबै मिलेर एक ढिक्का भएर हामी काम गर्छौँ र यो संविधानको रक्षा गर्नको निमित्त, यो सङ्घीयतालाई कार्यान्वयन गराउनको निमित्त, गणतन्त्रलाई बचाउनको निमित्त चारै क्षेत्रबाट प्रतिनिधि सभाका सदस्यले जिताएर यहाँको जनताले पुऱ्याउँछ र दुई हाम्रा पुराना साथी नयाँ साथी मिलेर एकजुट भएर नै हामी काम गर्छौँ। धन्यवाद।
नेकपा एमालेबाट पर्सा क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराउनु भएको छ, कस्तो लागिरहेको?
राम्रो लागिरहेछ, खुसी छु।
अनि जस्तै अब धेरैजनाले हेरिराख्नु भएको छ, अचानक यो प्रदीपजीको यस्तो निर्णय आयो, जसपा नेपाल हुँदै अब तपाईँ एमालेमा प्रवेश गर्नुभयो, किन होला यस्तो अवस्था किन आइपुग्यो?
मैले भने नि तपाईँले यो अरू पनि मिडियाको साथीहरूलाई मैले कुरा भनिसकेको छु। यो जेनजी आन्दोलनपछि जुन परिस्थिति उत्पन्न भयो, संविधान नै खतरामा परिसकेको थियो, देशको लोकतन्त्र देशको गणतन्त्र नै खतरामा परिसकेको थियो र त्यो बेला कोही नेता अगाडि उभियो संविधानको रक्षाको लागि, सङ्घीयता बचाउनको निमित्त, लोकतन्त्र बचाउनको निमित्त, गणतन्त्र बचाउनको निमित्त, त्यो नेता को थियो भने कमरेड केपी ओलीजी नै हुनुहुन्थ्यो। र उहाँसित मैले प्रभावित भएर नेकपा एमालेमा प्रवेश गरेर मैले प्रतिनिधि सभाका क्षेत्र नम्बर 1बाट उम्मेदवार भएको छु र यहाँका जनताका माया प्रेमले म निश्चित रूपमा चुनाव जित्छु।
कति जति भोट चाहिन्छ तपाईँले?
अब कति जति त छोड्नु, म त सबै भोटमा माग्छु, होइन होइन, मैले सबै भोट माग्छु
तैपनि एउटा लक्ष्य त राख्नु होला। अनि तपाईँले अब जनताले यो दुईचोटि जिताइसक्यो, अब फेरि तेस्रो पटक एमालेबाट किन जिताउनु?
होइन। एमालेबाट यस कारण जिताउने, एक त मैले व्यक्तिगत रूपमा यहाँ धेरै काम गरेको छु, तपाईँलाई हामीलाई सबलाई अवगत छ, हरेक जनताको सङ्कटमा अगाडि बढेको छु होइन, एकदम विपरीत परिस्थितिमा पनि जनताको साथमा म रहेको छु। अर्को कुरा कि देशको संविधान बचाउनको निमित्त, लोकतन्त्र बचाउनको निमित्त, सङ्घीयता बचाउनको निमित्त र मधेसको जुन मुद्दा थियो, जुन मधेसको आन्दोलनको उपलब्धिहरू थियो, त्यसको बचाउनको निमित्त मैले यहाँबाट चुनाव जित्छु। त्यसपछि मैले यो निश्चित रूपमा यो कार्यान्वयन गराउनको निमित्त, यसको रक्षा गराउनको निमित्त मैले अगाडि बढेर काम गर्छु। त्यसकारण यहाँका जनताले मलाई मत दिन्छ, मलाई विश्वास।
एमालेको साथीहरू पनि तपाईँले पत्याउँछ कि पत्याउँदैन र यो मात्र बाहिरी देखावटी मात्रै हुन्छ कि सङ्गठनमा भित्र रूपमा तपाईँले स्वीकार गर्छ?
होइन, एमालेको साथीहरूले नपत्याएको भए म एमालेबाट किन उम्मेदवार हुन्थे? एमालेको साथीले पत्याएर नै एमालेको निर्णयबाट म यहाँ उम्मेदवार भएको छु होइन। त्यस कारणले गर्दा एमालेका साथीहरूले पत्याएका छन्, त्यस कारण म मेरो उम्मेदवारी भएका। अब व्यापारी उठोस्, जो पनि उठोस्, यसलाई चाहिँ निर्वाचन आयोगले निगरानी गर्छ। कसैले पैसा खर्च भने निर्वाचन आयोग त चुप लागेर बस्दैन, त्यो त निर्वाचन आयोगको काम हो, मेरो काम हो उम्मेदवारी दिने, बाँकी काम हो निर्वाचन आयोगको कि यसमा कोही खर्चिलो नबनाओस्, कसैले पैसाको चलखेल नगरोस् होइन, कसैले बोरा लिएर नजाओस्, त्यो त हेर्ने काम निर्वाचन आयोगको, त्यो त हेरिहाल्छ
यो जेनजी आन्दोलनपछि नेकपा एमाले र केपी ओलीको मुहार पनि जनताले धेरै हेर्न चाहँदैनन्, भन्छन् कि ए यो जनता विरोधी पार्टी हो होइन, केपी ओली जनता विरोधी हुन्। यसमा अब तपाईँले यो एमाले नै रोज्नुभयो, कतिको चुनौतीपूर्ण छ?
होइन। यस्तो छ कि अब यसको सबै सबै व्याख्या आफ्नो आफ्नो साथीहरू गर्छन् होइन। मैले तपाईँले भनिदिएँ कि त्यो अब मिश्रित कुराहरू पनि आउँछ होइन, धेरै मिडिया ट्रायल पनि हुन्छ, धेरै मिडियाहरू क्याम्पिङ पनि हुन्छ, यहाँ टिकटक, त्यो तपाईँको इन्स्टाग्राम, तपाईँको फेसबुक, वाट्सएप लगायतका जुन सामाजिक सञ्जाल त धेरै मान्छेहरू दुरुपयोग पनि गराउँछ, राम्रो पनि गराउँछ, नराम्रो पनि गराउँछ। तर मैले पहिला पनि भने कि जेनजी आन्दोलनपछि संविधानको रक्षा गर्नको निमित्त, लोकतन्त्रको रक्षा गर्नको निमित्त, गणतन्त्रको रक्षा गर्नको निमित्त र सङ्घीयताको बचाउनको निमित्त जुन प्रकारले केपी शर्मा ओलीजीले अगाडि बढ्नुभयो र उहाँको जुन दृढ सङ्कल्प थियो कि संविधान बचोस्, बाँकी संविधान बचेपछि बाँकी उपलब्धिहरू पनि बच्छ र केही कुरा यसमा संविधानले चेन्ज गर्नुपर्छ भने गरौँ, तर देशमा अमन चैन शान्ति होस्। त्यसकारण मैले उहाँको चाहिँ जुन दृढ सङ्कल्प थियो र उहाँको विचार थियो त्योबाट प्रभावित भएर मैले नेकपा एमालेबाट उम्मेदवारी दिएको छु। जनताले यो कुरा बुझि नै हाल्छ।
कुन पार्टीसँग टक्कर छ यहाँको?
अहिले त कुनै पार्टीसित छैन। मैले अहिले त म उम्मेदवारी दिएको छु होइन, अहिले त भर्खर उम्मेदवारी दिएको छु, यसपछि नै थाहा हुन्छ कि कोसित छ कोसित छ, जनतामा
एक्लै निर्विरोध।
पर्सा जिल्ला
जानु पर्यो। अहिले त भर्खर उम्मेदवारी दिएको छु मैले।
पूर्व मन्त्रीज्यू, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का जनताहरूमा एउटा अरू कुरा आएको छ, प्रदिप यादवजी जहाँ आफ्नो फाइदा हुन्छ त्यहाँ मात्र जानुहुन्छ, पार्टीको साटघाट गर्नुहुन्छ, जहाँ फाइदा लाग्दैन त्यहाँ आफ्नो त्यहाँ छोडेर अन्य पार्टीमा जानुहुन्छ भनेर यो पनि भनाइ छ। यो भनाइले तपाईँ कसरी लिनुहुन्छ?
मैले त तपाईँले थाहै नै होला कि म सुरुदेखि नै मधेसी जनअधिकार फोरममा थिएँ। फोरमले नाम परिवर्तन हुँदै होइन, सङ्घीय समाजवादी पनि भयो, त्यसपछि जनता समाजवादी पनि भयो। त्यो हुँदै अब जेनजी आन्दोलनपछि विपरीत परिस्थितिमा जुन प्रकारले उत्पन्न परिस्थिति भयो, संविधानको चाहिँ अब संविधान नै जाने स्थिति भइसक्यो थियो, यहाँले सबले थाहा छ कि संविधानले कसरी बचाउने, यो गणतन्त्रले कसरी बचाउने, लोकतन्त्रले कसरी बचाउने, सङ्घीयताले कसरी बचाउने, यसको निमित्त मेरो उम्मेदवारी नेकपा एमालेबाट हो। म कुनै अरू विषयले प्रभावित भएर आएको छैन, यो कुरा बुझ्नुहोस्। धन्यवाद।
एक नम्बर क्षेत्रका जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एक नम्बर क्षेत्रका जनता मलाई सधैँ माया गरेका छन् र जनताको म घर दैलोमा गएर मैले काम पनि गरेको छु र जनताको हरेक समस्यामा उभिएको पनि छु, हरेक दुःख सुखमा गएको छु। भर्खर पानीको समस्या भएको थियो, यहाँलाई थाहा छ कि धेरैजनाको घरमा चाहिँ शौचालयमा जाने पानी थिएन, होइन, शौचालयमा जाने पानी थिएन। तर मैले ऐन मौकामा एकदमै एकदमै भनौँ न कि एकदमै एक्सनमा गएर मैले जनताको घरमा पानी पनि पुर्याएँ। हरेक दुःख सुखमा काम त्यस्तो धेरै काम पनि गरेको छु, त्यो समयले देखाउला। त्यसकारण जनताको दुःखमा काम गरेको हुनाले जनताको आशीर्वाद म माथि छ, जनताको माया म माथि छ। जनताले एक नम्बर क्षेत्रको जनताले म माथि माया गर्छन्, मलाई मत पनि दिन्छ, मलाई जिताउँछ, मलाई विश्वास छ। धन्यवाद।
तपाईँहरू।